Welcome to our New vlog, new day, new vlog.
channel.
अब हामी चाहिँ फेरि जाँदैछौँ घुम्नु कता कता, कहाँ हो थाहा छैन यसले। हामीलाई चाहिँ थाहा छैन कहाँ कहाँ हो। अब
हामी चाहिँ बिहान उठ्यौँ, उठेर हुन्छ नि ब्रेकफास्ट सेकफास्ट बनाएर, खाएर, फ्रेस भएर, रेडी भएर, हल्का प्याकिङ गरेर अब हिँड्न लागेको छौँ होइन। अनि त्यसपछि फुडको पोका कपडाको चाहिँ उता छ।
पोका।
अनि त्यसपछि च्यानलमा अब जो जो पनि नयाँ हुनुहुन्छ, सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मेरो बुढीलाई धेरैभन्दा धेरै माया दिनु होला। अनि यति भन्दै
आजको दिन सुरुवात। यो ठाउँको नाम थाहा भएन। हामी अर्को ठाउँ गएको थियौँ, तर ठ्याक्कै यहाँनिर कस्तो दामी देख्यौँ अनि छिरिहाल्यौँ होइन। हेर्नु साथीहरू, कस्तो दामी दामी देखिरहेको छ पुरै। यहाँबाट किन छक्क परेर मलाई हेरिरहेको छैन, यो केटीलाई चिसो भएको छैन भनेर खोलेको नि, एकछिन चिसो भइरहेछ। यस्तो राम्रो ठाउँमा आएको छ। म त अघि चिल भयो मलाई त दामी, तर त्यस्तो चिसो छैन आज। घाम लागिरहेछ, अलिअलि हावा छ चिसो। हिजोको जस्तो पानी परेन, जे होस् हामीलाई भगवान्ले साथ दियो आज चाहिँ दामी। यहाँ चाहिँ ऊ के अरे लाइक सानो सानो यस्तो नौकाहरू हुन्छ नि, त्यो के भन्छ त्यसलाई, पर्सनल ल्याएर अथवा यहीँ रेन्ट गरेर चढ्न पाउँदो रहेछ। हामी चाहिँ अर्को ठाउँमा त्यो उयो चढ्नेमा जान गएको, त्यही भएर यहाँ देखिहाल्यो दामी। अनि हामी छिर्दिहाल्यौँ अनि तपाईँहरूलाई देखाउनु मन परिहाल्यो है साथीहरू। फोटो सेक्सन गइरहेको है यहाँ चाहिँ। म चाहिँ टक्क तपाईँहरूको लागि साथीहरू भिडियो लिन्छु। यहाँ हेर्नु न, यहाँ फोटो, आमामामामा दामी छ। ऊ पर त मान्छे प्याक थियो। हेर्नु न, यस्तरी आफै उ गर्छ क्या, ऱ्याफ्टिङ भन्छ कि के भन्छ, I don't know, नौका भने सक्यो।
सेल्फी हान्ने लास्टै मुड छ।
सेल्फी हानौँला, सेल्फी हानौँला, ओइ आइज न।
अङ्गालो
मारी मुस्कुराउँदै सेल्फी हानौँला।
सेल्फी हानौँला, सेल्फी हानौँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौँला।
कस्तो दामी छ यार साथीहरू।
हाम्रो यहाँ फोटो सुट हुँदैछ क्यामराम्यानले।
अघि म फेरि कुदेको थिएँ यहाँ मुनि, कस्तो दामी छ। अनि यहाँ ठ्याक्कै हामी जुन डेस्टिनेसनमा गएको त्यहाँनिर जाँदै थियौँ, ठ्याक्कै यहाँबाट पनि दामी देख्यो क्या, अनि भिडियो लिइहालेको। यस्तो दामी छ, कस्तो राम्रो छ। अघि कुदेको चाहिँ उ त्यहाँ मुनि है, ऊ म उ यहाँनिर। अब जाउँ हामी नेक्स्ट डेस्टिनेसनमा। कस्तो लागिरहेछ बुढा?
दामी एकदम।
अब हामी जाने ठाउँ झन् दामी हो क्या, यो त सानो त्यसको टुक्रा मात्रै हो।
त्यही भएर एकदम natural vibe, natural feel, lake side, सागरको माता, सागर अनि मातामा आइपुगेको।
क्यानाडाको सागरमाथा।
क्यानाडाको सागरमाथा, नेपालमा सगरमाथा, क्यानाडामा सागरमाथा। अनि त्यसपछि यही हो, हेर्नुहोस् सागरमाथा, त्यो हेर्नुहोस् सङ्गुलो पानी।
कस्तो साँच्ची नै फोटो उति देख्छ नि। कहाँ गएको अरे च्याङ्ला?
ठ्याक्कै मलाई त्यो भएन, तर हामी बान्फ नेसनल पार्कमा छौँ and we are going, I don't know if we can able to book or not, but let's see. Wish us luck. Wish us luck. So beautiful. हेर्नुहोस् भ्यूहरू यति राम्रो।
सुन्दर टक्क।
हामी चाहिँ डेस्टिनेसनको नजिक आइसक्यो।
नजिक नजिक आइसक्यो। यहाँबाट दामी देख्छ है। ल गाइस, हामी चाहिँ अब फाइनल डेस्टिनेसन आइपुग्न आँट्यो। यहाँ पार्किङ लटमा छौँ, गाडी ठक्क राखेर अब we are walking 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 गर्दै जाँदैछौँ। अहिले चाहिँ गर्मी छ, let's see चिसो हुन्छ भनेर ज्याकेट चाहिँ बोक्दैछु म अलिअलि। कताबाट हो जाने हो अब? यता। ल, गाडी पार्किङमा राखेर अब एक्साइटेड हो बुढा? Are you excited? च्याङ्बा झन् उहाँ अति खुसी भएर, उहाँ अमेरिकाबाट आएको मान्छे अनि झन् ओइ ओइ खुसी हुँदैन त। त्यो चाहिँ सोध्नु गयो कहाँ जाने हो भनेर। यहाँ चाहिँ मान्छे यस्तो भिड छ, यस्तो प्याक छ। आज त घाम लागेर हामीलाई साथेको छ। कतिचोटि भनिसकेँ यही शब्द, तर साँच्ची नै खुसी छौँ क्या आज चाहिँ है। हिजोको भन्दा चाहिँ आज हामी एकदम खुसी छौँ। हिजो त my God, आएदेखिको 3 दिन भइसक्यो पानी परेर घुम्न नपाएको क्या। पानी परेको यस्तो चिसो यस्तो। आज त पैसा मात्रै गइसक्यो, फेरि होटेल यति महँगो। ओ my God, नभन्नु, भोलि पर्सि भन्छु ल। 500 रुपियाँ एक दिनको। साथीहरू, यता यस्तो छ। ल, हामी चाहिँ यो लेक आएको रहेछ, नाम चाहिँ पढ्नु आएन।
लेक मिनिवाङ अङ्का।
के हो?
Welcome बेनेन्यू।
यही है अलभेटाको हामी उसको अघि अहिले आएको चाहिँ यो हो।
एलएलएम।
यहाँ मुनि चाहिँ ऊहरू छ, हामी यहाँ टिकट पाउँदैन भनेर छिटो छिटो जाँदैछौँ त्यो ऊ कुदाउनुलाई।
टिकट पाउँदैन।
ए, मलाई कराएको कराएको छ, हेर्नु नि साथीहरू, आमा तिरिरी कुदेको, टिकट पाउँदैन, छिटो आइज, कति गरेको भिडियो अरे हौ। नगर्नु त, मेरो साथीहरू यत्रोजनाले यहाँनिर वेट गरिरहनु भएको हुन्छ कहिले रिनाको भ्लग आउँछ भनेर। नगर्नु होइन बुढा? कस्तो रिसाएको है च्याङ्बा। यहाँ यस्तो खेल्नको लागि क्या टिकट पाउँदैन भनेर, छिटो आइज अरे टिकट पाउँदैन भनेर कुदेको हेर्नु नि। ए ल चाहिँ हामी छिटो छिटो पुग्नुपर्ने हुन्छ टिकट पाउनलाई। ल अब हामी यहाँ आइपुग्यौँ, यहीँ होला सायद टिकट पाउने।
अघिसम्म त जाति छिटो आइज भन्दै थियो, अहिले भिडियो गर्दै भन्दैछ। सोच्दैछ।
आयो। अँ, दामी आइरह। कस्तो दामी देखेको क्या। अब यहाँ हामी चाहिँ सरर के केमा चढेर कुद्नु पर्ने हुन्छ। हेर्नु न, ओ my God, सबले हामीलाई छेकेको छ। हेर्नु, मलाई त आऊ कि आऊ भिडियो गर्न दिँदैन साथीहरू, के गरौँ म? अब कुद्नु पर्ने हुन्छ म पनि यस्तरी।
दौडिनु पर्छ, म टिकट पाउँदैन।
आइपुग्यो, अब के के गर्छौँ? मलाई त त्यस्तो बाइक कुदाउनु मन छ।
त्यो सफारी त अनि कहाँ हुन्न नि यहाँ। बोर्डिङको लागि हो यो चाहिँ। Look at the view. Finally, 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 finally. ल, टिकट अफिस, हामी चाहिँ टिकट अफिसमा आइसक्यो। अब यहाँबाट इन्ट्री गर्ने एम्प्लोयहरू यहाँ यस्तो बोर्डहरूको लागि होइन। अब यहाँ चाहिँ थाहा छैन के गर्नु मिल्छ कि मिल्दैन, but we are coming from ticket, coming for ticket. अनि यहाँ चाहिँ यहाँको ब्रान्ड अफको यहाँको यो यहाँको ऊ चाहिँ यो हो, यहाँको ब्रान्डको कपडाहरू यसरी है।
कस्तो प्याक छ साथीहरू।
लास्ट प्याक, त्यही भएर दौडी दौडी जाति अहिले टिकट पाउँदैन भन्दै
अनि अहिले पाउँदैन भन्यो नि त यो मान्छेहरूले।
दौडी दौडी आएको हामी त्यहाँदेखि।
त्यो क्लिप चाहिँ उ गरेको छैन, तर यहाँ ठ्याक्क फाइनल्ली यहाँ चाहिँ सब हुन्छ नि उयोहरू छ, एन्टिक एन्टिक सामानहरू होइन।
4 बजे पो छ त, कति बज्यो अहिले? होइन,
अब कोही चाहिँ रिसाउँछ, ठ्याक्क कपडा देखाइदियो भने उ गऱ्यो भने, त्यही भएर मैले हल्का हल्का उ गरिदिएछु। सो हामी चाहिँ यहाँ टिकट लिनलाई वेटिङमा, हाम्रो केटाकेटीहरूले यहाँ टिकट लिन लागिरहेछ होइन। लगाएर यस्तो दामी छ भ्यूहरू पनि।
बोटहरू छ। हामीले चाहिँ टिकट लिइसक्यो, टिकट लिएर बाहिर निक्लिँदैछौँ होइन साथीहरू। कस्तो दामी देखेको उता झन्
मैले शब्दमा वर्णन गर्न सक्दिनँ जस।
स्वर्ग आइपुगे जस्तै भएछ।
त्यो त नजा, त्यो त होइन।
उडी उडी।
के राम्रो आएछ।
ए मेरो खिचेको आइ दामी क्या, केही भन्न नै मुखबाट शब्दै निक्लेको छैन हौ। लाइक साँच्ची फोटो भिडियोमा देखेको भन्दा त कति राम्रो, कति राम्रो।
फाइनली गाइज, फाइनली हामीले चाहिँ टिकट लियौँ।
हामीले चाहिँ लिइसक्यो।
अनि त्यसपछि हाम्रो चाहिँ 1:20को टाइम छ होइन। अब के अरे वान उसमा आउनु भनिरहेछ, 1:05मा यहाँ। सो लुक एट,
यसमा चढेको चाहिँ एकजनाको 100 रुपियाँ रहेछ है, हामी तिनजनाको 300 रुपियाँ गयो साथीहरू। एकदम अल्बर्ट आउँदा चाहिँ पैसा नि टन्न बोकेर आउनुपर्छ, टन्न झोलाभरि ब्यागभरि
यस्तै छ झोलाभरि। ए यहाँ यो झोलाभरि पैसा छ, अर्को ठुलो झोला झन् यहाँ छ।
एकदम महँगो।
ए यो झोलाभरि पनि पैसा छ, पैसा दसङ्ग।
यो पनि रहेछ नि त, ए यहीँ रहेछ नि त यो उयो हेर्ने, यो कहाँ हो र?
ए
यो के भन्छ?
त्यो गन्डोला यहाँबाट गइसक्यो
ए यो चाहिँ
घरि कता घुमाउँछ, घरि कता घुमाउँछ गाइज मलाई त।
यो मैले भनेको च्याङ्बा सिसामा हिँड्ने होला।
ऊ फेरि उतै।
त्यो बेलामा।
1 2 3 4 5 6 ठाउँ रहेछ कि यहाँबाट चढेको
तिम्रो चार्जर बिग्रेर रहेछ है यो।
अनि हाम्रो त भइरहेको त अनि।
मेरो भएको छैन हौ, हिजो त्यो दामी थियो।
15 मिनट मात्रै पाउने हामीले इन्जोय गर्नु।
ट्रेनमा जाँटी 15 मिनट बस्नु भनेको जामा लाउने। यहाँले त्यो यो पनि लाउनु, त्यसको यो गर्ने पैसा नदिनु।
ल
मै हो एडिटर, म एडिट गरिदिइहाल्छु नि।
भन त, भनिदेऊ त।
म यो एडिटर, म जे पनि एडिट म आफै गरिहाल्छु, मलाई मनमा पर्ने चिज।
जोडे हात त्यो नदेखा न।
यो
जो दाजु उता साइडतिर जाउँ।
अब टिकट सिकट लिएर गाइज हामी चाहिँ अब हाम्रो हल्का टाइम बाँकी छ नि त यहाँ उ गर्नको लागि। सो केही चपचप दिनु पर्यो, हल्का खानु नि त पर्यो। अनि हामी जाँदैछु होइन
ओइ वासरुम छिरौँ न, कहाँ गएको?
उहाँ पार्किङको कहाँ,
वासरुम उति सेतो बिल्डिङमा जाउँ न।
उहाँ पार्किङको व्हाइट बिल्डिङमा अरे वासरुम।
ए
मेरो पनि
ल साथीहरू, हाम्रो चाहिँ अब टाइम भइसक्यो,
है, मैले किन्नु गरी जान्छ कि आइसक्रिममा फोन यस्तो देखाएर फोटो खिच्नु पऱ्यो भनेको यसले लगिहाल्यो त्यही भएर आउँछ।
अब लाइन बस्दैछौँ। मैले अघि खाइदिएँ आइसक्रिम, अब यस्तो गरेर फोटो खिच्नु पऱ्यो भने कस्तो मिठो फ्लेभर मागेछस् अनि के कुन फ्लेभर अरे भन् त?
Salted caramel.
Salted caramel. यता चाहिँ कफी लभरहरूलाई आयो बोलाउनु, सब लाइनमा छ, लाइनमा छ। हामीले चाहिँ अघि काटेको। ल गएको हामी अब, गएको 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 गएको।
आइज।
बोलायो हामीलाई नि, ल बोलायो, हामी पनि गएको अब चढ्नलाई। अनि हामी अब लेकमा यहाँनिर घुम्ने घुम्ने। हामीले अर्कै पनि चढ्ने भनेको थियौँ कि त्यो नौका जस्तो यस्तो उसले चलाउने, चलाउनु आउँदैन। अनि अब किन रिस्क लिनु भरे होइन, केही हुनु त यहाँ हुँदो रहेछ सेक्युरिटीहरू, तर पनि अलिकति रिस्क नै हुन्छ नि त, त्यही भएर जाँदैछ। भयो नखाने, पानी खाइसकेँ मैले। एकछिन यो बेबी कफी चाहिँ खानु न हौ, किन छ यार कफी चाहिँ नखाइ बोकेको बोकेकै जाँदैछौँ लाइन। ए यही हामीले काटेको टिकट त यसको पो।
म त बाइकको पो होला मा, यस्तोमा हेर्नु न, ग्रुपमा चढेको नि 100 रुपियाँ अरे एकजनाको। यो अरे क्या, यो हामी चढ्न लागेको। अनि यसले चाहिँ खोइ कति घन्टासम्म चाहिँ तर घुमाउँदो रहेछ हामीलाई। कति घन्टा पो भन्यो है, 2 घन्टा 3 घन्टा। ल यस्तो हुँदो रहेछ दामी, यस्तो हुँदो रहेछ साथीहरू। कहाँ बस्ने? ए सिट नम्बर पनि हुँदो रहेछ।
10 हो नि यो त।
10 हो, 6 उ त्यो हो। ए यसरी नम्बर हुँदो रहेछ। अनि
मैले यो माला यसरी देखाएर लगाएको, भित्र हाल्नु भन्दैछ मेरो बुढी। तपाईँलाई केही भन्नु छ?
छैन, ज्याकेट खोल्नु चाहिँ लामो भयो क्या।
हेलो, मोबाइलबाट एकछिन फुर्सद हुँदैन? के साह्रो नाटक हो।
हामीले चाहिँ गर्ने
ल guys, the stories behind the lake है।
केटी पो राम्री मलाई त।
ल गाइज, यो चाहिँ है 1841मा ऊ भएको रहेछ।
यस्तो थियो अरे के पहिला।
यस्तो थियो 1841मा फर्स्टमा। अनि यो चाहिँ फर्स्ट 1886 फर्स्ट होटेल यो है। अनि the first tour बोटको यो ऊ रहेछ।
हामी नजन्मे पहिलेको।
अनि आमामा 18मा त अनि हामी त कहाँ, अहिले
15सम्मको चाहिँ राख्ने।
यो त न्यू बोट होला।
2015सम्मको ऊ यो न्यू बोट 2015 4मा ऊ भएको। अब अहिले 20, अहिले स्टिल यही छ।
यही छ अहिलेसम्म।
अब हेरौँ। We are ready for हुन्छ नि ऊ हाम्रो बोट चाहिँ अब स्टार्ट भयो। Let's see guys, म टक्क ऊ गराउँछु है। अब यहाँ के के भन्छ होला सायद, I don't know के, तर केही न केही चाहिँ भन्छ होला भन्ने चाहिँ लागिरहेछ।
ल हामी चाहिँ फुल भइसक्यो यहाँनिर। बोलेको सुन्दैन होला, सरी है guys.
Hello, everyone.
Hello.
Hello, hello. Welcome to the Lake Minnewanka Cruise. Right now, we are aboard the Sandra Lynn. That's the name of this boat, Sandra Lynn. Is there anybody named Sandy on board? Any Sandras? Any Sandys? No. Not a Sandy, not a Sandra on this boat some time ago. She was so happy to be on the Sandra Lynn. There we go. I'm happy to be on the Sandra Lynn. My name is Ben. I'm going to be your tour guide today. And over to my left, let me introduce you to the... I'm actually not the captain. I've been lying to you. I'm sorry. There's the real captain up here. Let me introduce you to Captain Mackenzie. Here we go. So Captain Mackenzie, going to be responsible for our safety today, and she's going to do a fantastic job. But I am still required by Transport Canada to give you a quick safety briefing, a little bit of safety information about the Sandra Lynn today. So this boat, the Sandra Lynn, it has life jackets, and they are located underneath all of your seats. Now, don't worry, the life jackets, they are a very, very fashionable orange. Everyone's going to look great in them. To put them on, all you need to do, pull your head through the mouth and tie these straps around your waist. Children's life jackets, or if you are under 90 pounds, those life jackets located in the compartment up at the front. Next, emergency exits. That is going to be the door at the back, all of the windows along the side, and then a hatch up here at the front.
मजाले डिस्टर्ब
Last but not least, at the back of the boat, we have an inflatable life raft. If we needed to use it, myself or Mackenzie, we'd kick it in the water, pull on a cord, it would inflate.
मैले दिन्छु भन्दै थियो त्यसलाई त।
We'd all jump in with our life jackets and the tour would continue. Any safety questions? Everybody feels safe here? This is good. Okay, so what's also behind you is our back deck, rotating so everybody gets a turn. That door, try to keep it closed if you can, but it has a little bit of a mind of its own in the ways it kind of moves around a lot.
यहाँ बाहिर गएर बस्न पाउँछ अरे।
But yeah. Now you might be curious kind of how this tour is going to work today. Mackenzie is going to be driving us.
Just about halfway down Lake Minnewanka. This is the largest lake in Banff National. At our halfway point, what we'll do is we're going to stop the boat for a few minutes and just sort of look 30 buildings. Here's a photo of one of them. This photo right here, it's of an old hotel. So Minnewanka Landing, it had a couple of hotels, a restaurant, a store, a number of cottages. It had two large docks that extended out onto the water. You could go on a lake cruise there. But this entire summertime resort village is completely below the water now. The reason why is it's actually something humans did on purpose. It was the construction of dams. Three dams have been built here at Lake Minnewanka over the years. All of them on this side of the lake, back by our dock. All three of the dams were built in the late 1800s, early 1900s. It was the third dam was built. Just to give you some perspective. The 1941 dam, all of you saw it. If you can remember, okay, 10 minutes ago, when you were on the dock walking towards this boat, the Sanderlin, did you look up and see that giant rock wall? We're talking about energy in nature. This is an important part of the Stoney Nakoda's belief system. They believe that everything in nature, the mountains, the trees, the animals, they don't think of them as just being objects, but as carrying. 30 seconds here. This waterfall is called Girard Falls, and you folks came at a really good time. We don't normally have an active waterfall here in August. This waterfall is only normally active during springtime when the snow is melting, but we've had so much rain the last week that the waterfall is completely flowing today.
अहिले चाहिँ देख्यो अहिले चाहिँ देख्यो waterfall.
So all the water you see coming from that waterfall, it's all rain.
Look at the waterfall, guys.
टाढो भएर सानो देख्छ।
Rainwater
But it's look beautiful.
coming down from the mountain up above it. That mountain up there that you're looking at, you can see the peak really well from here. That is called Mount Girard. Actually, a couple of our coworkers summited or hiked to the top of this mountain recently. If you look out to your left, you see that one really, really tall mountain, almost triangular in shape? That mountain is called Mount Elmer. The very summit of the mountain is currently in the cloud, but you can see most of it. It's so high up, it has a lot of snow on it still. Now this mountain, it's known for being the tallest mountain in the Banff town site area. So you'd have to drive around maybe 30 minutes towards Lake Louise of Lake Minnewanka. There's a hiking trail on this side of the lake.
CN tower जतिकै अग्लो छ अरे
It starts at our dock and it goes all the way to the end. It's called from around mid-July to early September. Can anyone guess what animal likes to eat the buffalo berries? It's actually in the name. He's a big bear. Yeah. So the story is, years and years ago, the boss, he was walking on one of the train tracks near the town of Banff. Wildlife likes to go along the track, eating the grain that has been spilt there by train cars. And he's walking along because a couple of years later, under the exact same circumstances, the boss got hit by yet another, a second freight train and survived again.
अब चाहिँ घुर्दैछु।
So that's the boss. Truly deserving of his name, right? Yeah.
Finally guys, हामी चाहिँ, म चाहिँ टक्क बाहिर निस्किएँ होइन। बाहिर निस्केर यस्तरी भ्यू देखाएँ होइन।
खुल्ला पो होला भनेको त यहाँको। नै मैले चाहिँ यो पनि छैन होला भनेर सोचेको थिएँ।
लास्ट दामी छ। अब यहाँबाट चाहिँ इनको उयो हो। अनि म चाहिँ चट्ट यहाँ आएर सट्ट एकछिन, let me show you.
Does anybody have any questions as we're floating? I hiked to the top of it a couple of years ago.
ल साथीहरू, यो चाहिँ फोटो खिच्ने ठाउँ, भिडियोहरू बनाउने ठाउँ।
When I got to the top, I did the same thing we just did here. 10 seconds quiet, just to listen to the sound of nature.
एकचोटिमा 8जना मात्रै दिँदो रहेछ कि। कस्तो दामी देखेको छु यहाँबाट।
You know what I hear up at the top?
यहाँ चाहिँ केही छैन।
The sound of the train going through Banff. Every hour on the hour. The point I'm trying to make, though, out where we are right here, you can
हामी चाहिँ अहिले बाहिर छौँ।
So we're going to float around for a little bit.
Photo section जाँदैछ है हाम्रो पालै पिलो।
Feel free to let myself or Mackenzie know if you have any questions.
पछिको त मैले त्यस्तरी हानिदिएको थिएँ।
यो चाहिँ कति भन्यो, 122 किलोमिटर हो नि यो घुम्न, त्यति 122 किलोमिटर कि के भन्नु त्यति लङ्गर छ अरे क्या, भनेपछि गाडी त्यति। अनि यो वरिपरि चाहिँ न रोड छ, न घर छ, न केही छ क्या, सब माउन्टेनले।
म खिच्दिहाल्छु। फोटो सेसन हाम्रो पार्टीहरूको क्यामराम्यान, हेलो क्यामराम्यान, मोडल उता मोडल यता क्यामराम्यान। टाइम सबजनालाई पालो दिनुपर्ने, बाहिर चाहिँ निस्केर टक्क एकछिन रोकेर यहाँ चाहिँ फोटो सोटो खिच्न दिने रहेछ। अनि सबलाई टाइम दिनुपर्ने, पालै पिलो पालै पिलो उ गर्ने।
यसरी फ्रन्टबाट गरौँ भने साथीहरू इस्ट टल्केर सेतो ट्याममै देख्छ, त्यही भएर तपाईँहरूलाई देखाउनुको लागि ब्याक क्यामेराबाट चाहिँ मजाले हामी भ्यू खिचेको छौँ। कस्तो लाग्यो तपाईँलाई?
दामी। हाम्रो ऊ चाहिँ हिँड्यो guys. Yep, what up? Love the way you lie. Look at the view. यता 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 उता उता।
Now, you might have noticed Mackenzie has slowed down the boat.
फ्रन्टमा त लास्ट टल्किने रहेछ।
Don't
finally guys हामी चाहिँ अब trip सिद्धाएर होइन आयौँ होइन, अब हामी फेरि back यहाँ आइसक्यौँ।
We are approaching the dock again. If you're looking for something kind of fun and active to do after the cruise, what you can do is, you know that big ramp you had to walk down to get here?
so
Walk back up the ramp, turn right, walk for around 10 minutes, and you'll get yourself to some lovely little picnic areas.
यहाँ अब हाम्रो फेरि ब्याक हुने ठाउँ चाहिँ होइन यो हो।
There's a public washroom. If you keep on walking, you'll find yourself with some really beautiful views of that bay over there, Cascade Bay.
यो चाहिँ हामीलाई
If you keep on walking a little bit farther, you can walk to the Stewart Canyon Bridge. Nice little bridge going over a river. It's about
Hearing your feedback, and we happen to be on TripAdvisor, so if you have a moment later on, we would love it if you left us a review. Again, Mackenzie and Ben lets our managers know that we're still doing a good job like they want us to. But if you didn't enjoy your time, please, please don't remember either of our names. Looks like you're all good to go. Make sure you give your appreciation to Ben on the way out. Thank you so much.
Thank you. टिटेर अब चाहिँ हामी चट्ट निस्क्यो। Thank you, have a good day. Yeah, finally guys हाम्रो चाहिँ हुन्छ नि बोर्डिङ ट्रिप सिद्धियो। So we back again. अब फेरि हुन्छ नि के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला। It was a wonderful trip. कस्तो भयो तिम्रो ट्रिप? कस्तो लाग्यो? दामी लाग्यो। हे गाइज, च्याङ्बा कस्तो लाग्यो तिमीलाई?
अब उयो जानुपर्छ त्यहाँबाट।
हँ?
यसले भनेको
कस्तो एक्सपिरियन्स भयो? Okay, so guys, once visit then feel peace.
उहाँबाट
Okay, एकदमै दामी दामी दामी। कान्छी दामी दामी दामी। कपाल हल्लियो हल्लियो हल्लियो। खै त घुम्दिएको कपाल हल्लाएर नि। कपाल हल्लियो हल्लियो हल्लियो। आइया कम्बर भाँच्यो भाँच्यो भाँच्यो।
फोटो खिच्दिनु अरे।
ल गाइज, यो चाहिँ अब यताबाट ह्याकिङ गर्ने ठाउँहरू, अनि त्यसपछि ल कति छ कति छ मान्छे, यस्तो रस छ होइन। उतातिर सबले बिबिक्यू यताउति गरिरहेछ। अब हामी त यहाँबाट होइन, हामी त टाढाबाट आएको। अनि सबै कुराहरू अब हायर गरेर फेरि अनि त्यसपछि उ गर्न पनि सकिँदैन, टेक ब्याक गर्न पनि सकिँदैन। सो यस्तो दामी छ यो सबजना यहाँ बिबिक्यू गर्ने यताउति हुन्छ नि। अनि यहाँबाट चाहिँ ह्याकिङ गर्ने वे रहेछ। सो हामी अघि बोर्डमा बस्दाखेरि नै सब एक्सप्लेन गर्यो त्यसले होइन। सो हामी चाहिँ अब यहाँबाट यो वे चाहिँ ह्याकिङको हो, हामी ह्याकिङको लागि गइराखेको छु। यी मेरो डल्ली माया आई होइन। यस्तो छ यस्तो लास्ट, तर यहाँ चिसो चाहिँ लास्ट चिसो छ होइन।
चरक्क छ होइन, तर हावा चिसो छ किनभने हिजो पानी पर्यो नि त।
किनकि अब त्यो मात्र नभएर फेरि अब बिच अब यहीँ ऊ हो, अनि अब माउन्टेन ऊहरू अब यस्तो ठाउँमा स्पेसल्ली अब नट अब पानी सानी भन्दा नि कन्टिन्युसली अब चिसो हावाहरू त चलि नै रहेको हुन्छ, किनकि अब रुखहरू पनि त यत्रो छ नि त होइन। सो यस्तो भइराखेको छ होइन। अब हामी चाहिँ अब यहाँबाट अब माथि ह्याकिङको लागि गइराखेको छु। ल अब हाम्रो डल्लीले केही भन्छ होइन तपाईँहरूलाई, सुन्नु। ल के भन्छ अब सुन्नु, आउनु, हेर्नु। यति छ मान्छे, यति छ, हामीलाई यस्तो रस हुन्छ जस्तो भन्ने त फिलै भएको थिएन गाइज। Not even हुन्छ नि कुन कुन कन्ट्रीबाट आइराखेको छ क्या अब यहाँ कति कन्ट्रीबाट। गाइज अब हामी चाहिँ ह्याकिङको लागि हिँडिराखेको छौँ यहाँबाट सट्ट होइन। हामी चाहिँ त्यहाँ माथि पुग्नुपर्ने छ। We don't have much time but हुन्छ नि हरेक मोमेन्ट चाहिँ सेयर गरिराखेको छौँ हामीले होइन, तपाईँहरूलाई एउटा पनि मिस नगरिकन। अब सर्ट एन्ड भए पनि लङ भए पनि होइन। सो भ्यूको मजा लिनु, अनि त्यसपछि
यसरी बसेर खाने ठाउँ बनाइदिएको हुँदो रहेछ।
सबतिर बिबिक्यू
यताबाट जानु?
यताबाट यहाँ माथि चुप्पामा पुग्ने, यताबाट त भेहिकलहरूको उयो जस्तो छ। ए, यहाँ त बस्न।
ल हामी चाहिँ हाइकिङ गर्दै गर्दै यो अर्को अघि उसबाट देखेको थियो त्यहाँ आइपुग्यौँ। चाहिँ हाइकिङ गर्ने बाटो यस्तो छ है, लडी गयो भने पुग्छ।
म त फर्किन सक्छु जस्तो लाग्छ।
कहाँबाट?
त्यहाँबाट चाहिँ उ त्यो अलिकति बिच छ, उ त्यो बोर्ड लास्ट इन्डिङको बोर्ड छ नि, हो त्यहाँसम्म पुगेर चाहिँ म फर्किन सक्छु। त्यहाँ त्यही त, त्यहाँबाट चाहिँ क्रस गरेर अब फेरि किनकि स्ट्यामिना पुग्दैन नि त, थाक्छ पनि नि त, गहिरो पनि छ, अनि कहाँ चाले चालै गर्न सक्छ त अनि। त्यसमाथि अब हामी स्मोकिङ गर्नेहरूको त झन् स्ट्यामिना।
दुईजना यहाँ स्विमिङ खेल्ने कुरा गर्दैछ है साथीहरू।
तर तपाईँले त खेल्न सक्छ, म त
पुरा रुख लडेर कस्तो भएको रहेछ बाटो त।
यस्तो जमेको सकिँदैन नि त।
हेर्नु नि यहाँ रुख।
बगेको पानीमा र जमेको पानीमा
सब।
पानी नै होइन जस्तो नि, रङ लगाएको जस्तो।
अँ, पानी जस्तो देख्दैन क्या।
तर हो, यो नेचुरल यस्तै हो।
निलो, त्यही त नेचुरलै यस्तो। अब फोटो भिडियो देख्दा चाहिँ हामीले एडिट गरेको होला जस्तो हुन्थ्यो नि त, तर नेचुरलै यस्तो। के भन्यो?
जहीँ पनि मेरो त यस्तै आउने रे क्या, तिमी सट्टै गयो भने त भिडियो गर्दैन।
Like obviously if
साँच्ची नै मैले ढाँटेको नि, एभ्री टाइम त यो त तपाईँ विचार गर्ने के, मैले खिच्ने बेला नि मान्छे ट्याप्पै।
ओ साँच्ची नै, ल तेरो फोटो खिच्नु उ गरौँ भने सधैँ यसकोमा चिला, साँच्ची नै।
दुई दिन मात्र होइन, सधैँ।
ठ्याक्क मान्छे झुरुप्पै।
जहीँ पनि।
उतातिर पनि त्यसो भए त तिमी
ब्याड लक।
त्यही भएर च्याङबाले होइन जहिले पनि आफैले सेट गरेर अनि खिच्दो रहेछ, एक्लै भएको बेला। अरूलाई खिच्न लाउँदैन रहेछ।
अहिले मेरो खिच्दै त फोटो भन्छ कि मान्छे छेउछाउमा यत्तिकै कहाँ कहाँबाट आइपुग्छ आइपुग्छ कहाँ चाहिँ।
आउँछ फेरि। तपाईँ त अघि देखेँ नि, त्यस्तै मान्छे भेला हुन्छ, त्यही माथि नि अब यता गएर घुम भने नि त्यता त्यतै हुन्छ।
फेरि फोटो खिचेर ठ्याक्क ल भयो जाउँ भनेर भनेको, फेरि ठ्याक्क सबजना हटिदिरहेको क्या। अब च्याङ्बालाई फोटो खिच्नै नदिने रहेछ, तर केही छैन च्याङ्बा।
दामी दामी आफै खिचेको छ।
हामी चाहिँ टक्क हाइकिङको लागि हिँडी नै रहेछौँ, हिँडी नै रहेछौँ गाइज है। माथि टुप्पोसम्म पुग्नुपर्ने छ। ऊ कोही पुगेर रिटर्न ब्याक भइसक्यो है। यत्रो मेहनत अनि यत्रो हिँडाइ थकाइपछि फाइनली गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनसम्म आइपुग्यौँ जस्तो जस्तो लाग्यो, बट स्टिल हामी स्योर छैनौँ। यस्तो चिसो हावा चलिरहेछ यहाँ, यस्तो चिसो हावा चलिरहेछ, तर हिँड्दा हिँड्दा चाहिँ गरेर चाहिँ गर्मी भयो। उफ, तर पनि लाइक ठिकै छ, के भन्नु होइन। यस्तो एडभेन्चर लाइक यस्तो दामी भइरहेको छ। अनि यही हो ब्रिज रे, यहाँबाट अब उतातिर जान चाहिँ
बोटबाट उत्रेकोदेखि चाहिँ आधी घन्टा लाग्दो रहेछ क्या यहाँ हिँडेर आउनु।
अनि
यहाँ जानु, फोटोहरू खिच्नु राम्रो आउँछ भने।
अनि यहाँबाट अब माथि उतातिर जान नि अलाउड चाहिँ छ अझै माथि माथि होइन, तर we don't have much time, त्यसैले गरेर अब हामी होइन उ गर्दिनँ। Look at the view guys, it's awesome, it's really beautiful.
यहाँ छिराएर यस्तो गर्छ।
यस्तो, wow, look at the view guys.
अनि यस्तो यस्तो दामी देख्दैन, तर कति अग्लोसम्म लगाइदिएको हो बेलामा 5 फुटसम्म, 5 फिट लगाइदिएको रहेछ। ए ठ्याक्कै।
नभए त बच्चाहरू यताउति हुन्छ भनेर होला नि त।
यत्रो 5 फिट लगाइदिएछ, म 5 फिट 3 छु। ए अनि कसरी फोटो खिच्ने?
ल गाइज, हामी चाहिँ हुन्छ नि अब ठ्याक्क घुमेर हुन्छ नि हाम्रो यहाँको ट्रिपहरू सब हुन्छ नि इन्जोय गरेर अब हामी फेरि फर्किराखेको छौँ। यतिसम्म हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि च्यानलमा जो जति नयाँ हुनुहुन्छ प्लिज सबले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन। आउने अब हुन्छ नि आउने दिनहरूमा पनि हामी तपाईँहरूको लागि यस्तै यस्तै हुन्छ नि एडभेन्चरहरू ल्याउने कोसिस गर्नेछौँ, तपाईँहरूलाई फन हुन्छ नि, तपाईँहरूको डे हुन्छ नि राम्रो बनाउन। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ होइन।
Thank you for watching. आजको हाम्रो यो लेकमा हामीले खुब इन्जोय गऱ्यौँ। We had lots of fun. We went to cruise and everything. You will see all the thing in our video. आज चाहिँ हामीले यहाँनिर ऱ्यापअप गर्दैछौँ because we are going in next destinations, and I will see you guys, we will see you guys in next video. Stay tuned. Don't forget to subscribe, share and like our video. Thank you. Bye.
Bye.